नमस्ते। 6 अगस्तमा एक महिना अगाडि युक्रेनले जो रुसको कुर्स्क भन्ने क्षेत्रभित्र घुसपैठ गर्यो, त्यस यताको लगभग एक महिनाभित्र ठुलो उथलपुथल भएको छ युक्रेनको आन्तरिक राजनीतिभित्र। अहिले ठुलो विघटनको सङ्घारमा छ युक्रेन। झन्डै आधा दर्जन, झन्डै के लगभग आधा दर्जन मन्त्रीहरू या त बर्खास्त गरिएका छन् या राजीनामा दिएका छन्। त्यहाँका विदेश मन्त्री जो युक्रेन द्वन्द्वभरि जेलेन्स्कीपछि सबैभन्दा ठुलो भूमिका खेल्ने एकजना पात्रका रूपमा परिचित थिए, कुलेबाले पनि राजीनामा गरेका छन्। र इन्डियाको के अरे चाहिँ युक्रेनको एयरफोर्सका प्रमुखलाई जेलेन्स्कीले बर्खास्त गरेका छन् र ड्रोन विभाग हेर्ने जो प्रमुख हुन् सैनिक जर्नेल, उनलाई पनि बर्खास्त गरिएको छ। र कुर्स्कको जो घटना हो बाहिर प्रचार गरिए जस्तो छैन। युक्रेन लगभग लगभग चाहिँ पतन भइसकेको अवस्था छ र यसको दोषारोपण गर्ने, एक अर्कालाई दोष दिने प्रक्रियामा युक्रेनको आन्तरिक राजनीतिमा यो द्वन्द्व देखा परेको छ। सेनाले जेलेन्स्कीलाई दोष दिइरहेको छ, कुर्स्कको असफलताको दोष उनी असफलतै भनिरहेका छन् र जेलेन्स्कीले सेनालाई दिइरहेका छन्, बर्खास्त गरिरहेका छन्। यो थामिने स्थिति छैन। र रुसी मिडियाले ल्याएको आँकडा अनुसार 10,500 युक्रेनी सेना मारिसकेको अवस्था छ। प्रत्येक दिन न्यूनतम 300-400देखि लिएर हजारको सङ्ख्यामा युक्रेनी सेनाहरू मरिरहेका छन्। आत्मसमर्पण गर्ने र भाग्नेहरूको त्यस्तै स्थिति छ, ठुलो ताँती छ। र जो गिरफ्तार भएका छन् युक्रेनको तर्फबाट लड्ने, उनको बयान सुन्ने हो भने हृदय विदारक अवस्था छ युक्रेनी सेनाको। खाने तपाईँको खाद्यान्न छैन, खाने चिज छैन, सुविधा छैन, तालिम छैन। मान्छेलाई समात्ने बित्तिकै त्यत्रो लडाइँमा चाहिँ धकेलिदिएका छन्, तालिम बिनै हाहाकार छ। अब यो बिचमा नयाँ घटनाहरू आएका छन्। जेलेन्स्कीले पहिलो पटक, यो पहिलो पटक हो, एउटा अनौठो वक्तव्य प्रतिक्रिया दिएका छन् कि रुससँग वार्ताको विकल्प छैन। रुससँग वार्ता गर्नुको निम्ति उनले पश्चिमा शक्तिहरूलाई दबाब दिन भनेका छन्। रुसलाई दबाब दिएर एकातिर युक्रेनलाई सहयोग पनि जारी राख्ने र रुसलाई दबाब दिएर वार्तामा ल्याउने भूमिका खेल्नको निम्ति अनुरोध गरेका छन्। अमेरिकाका रक्षा मन्त्री लोइड अस्टिनले अब वार्ताको विकल्प नभएको प्रतिक्रिया बाहिर ल्याएका छन्, जो आफैमा एउटा अनौठो घटना हो। अब यो दुईटा घटनालाई मैले अनौठो किन मानिरहेको छु, यो कुर्स्क घटनापछिको सन्दर्भमा मैले कुरा गरिरहेको छु। अमेरिका र ब्रिटिस त्यस्ता देशहरू हुन्, ब्रिटेन त्यस्ता देश हुन् जसले भइसकेका दुईटा सम्झौताहरू भाँडेका छन्। ती दुईटा सम्झौता नभाँडेको भए अहिलेको युक्रेन द्वन्द्व हुने थिएन। एउटा 2014-15 भएका दुईटा मिन्स्क सम्झौता जसलाई उनीहरूले लागू गर्न दिएनन् र युक्रेन द्वन्द्वको अवस्था ल्याए, र दोस्रो युक्रेन द्वन्द्व भइसकेपछि त्यसको एक महिनाभित्र टर्कीको पहलमा इस्तानबुलमा भएको सहमति, रुस र युक्रेनका बिचमा भएको सहमति, त्यसले युद्ध टुङ्ग्याइसकेको थियो र त्यो सहमति अनुसार रुसी सेना किभको वरिपरिबाट फर्किसकेको थियो। 40,000 सेनाले घेरेको थियो राजधानी, त्यो फर्किएको थियो र त्यसलाई भाँडे तुरुन्तै बोरिस जोन्सन आएर त्यसबेलाका बेलायतका प्रधानमन्त्रीलाई अमेरिकाले पठायो र उनले त्यो सहमति लागू गर्न नदिनको निम्ति धम्काए र त्यो लागू भएन। त्यसपछि रुस फेरि चाहिँ युक्रेनभित्र अगाडि बढ्यो। अब जेलेन्स्कीको बाटो हेर्ने हो भने उनीले बारम्बार दिएको बयान यहाँहरू सबैलाई याद छ। पुटिन रहेसम्म वार्ता हुँदैन, उनको बटम लाइन बनाए त्यसलाई, पुटिन रहेसम्म वार्ता हुँदैन नम्बर 1। दोस्रो, रुससँग वार्ता त्यो शर्तमा मात्रै हुन सक्छ जब रुसले 1991 को सीमालाई स्वीकार गर्छ अथवा क्रिमिया लगायत जो अहिले चाहिँ 4 प्रान्तहरू रुसले एकीकरण गरेको छ, डोनेस्क, लुहानस्क, जेपोरिजिया र खेरसोन, त्यो सबै भूभागबाट रुसी सेना निस्किएर गयो भने बाँकी कुरामा वार्ता हुन सक्छ। यो उनको बटम लाइन थियो र भाँड्ने यिनीहरू हुन्। यो युद्धलाई यहाँसम्म ल्याउने यिनै दुई थरी पात्रहरू, तीन थरी पात्रहरू हुन्, अमेरिका, बेलायत र जेलेन्स्की।
तर अहिले यिनको स्वर ठ्याक्कै उल्टो भएको छ। म तपाईलाई केही समाचार, अहिले पछिल्लो यो 2-3 दिन आएको समाचार, तासले 6 सेप्टेम्बरका दिन एउटा समाचार छापेको छ, conflict in Ukraine to be settled through talks, वार्ताबाट युक्रेन द्वन्द्व चाहिँ हल गर्नुपर्छ, यो भनाइ हो अमेरिकन रक्षा मन्त्रीको, पेन्टागन चिफ हैन, रक्षा मन्त्रीको। कहिल्यै पनि यिनीहरू यो ढङ्गले बोलेका थिएनन्। यिनी दुनियाँमा कहीँ पनि वार्ता र शान्ति नहुने, हुन नदिने खालका शक्तिहरू हुन्। अर्को चाहिँ आरटीले यो अमेरिकाको रक्षा मन्त्री बोलेपछि त्यसको भोलिपल्ट जेलेन्स्कीको एउटा भनाइलाई आरटीले बाहिर ल्याएको छ। त्यसले लेख्छ, war in Ukraine must end this fall. This fall भनेको यो पतझड, अब हिउँद लागेपछिको जो चाहिँ तपाईँको शरद ऋतु हो, यो शरद ऋतुमा यो भित्रै युक्रेन द्वन्द्व त्यो हो, त्यो टुङ्गिनै पर्छ, त्यसको अन्त्य हुनुपर्छ। यो जेलेन्स्कीले कहाँ भने भन्छ भने अहिले जर्मनीको रामस्टिन भन्ने एउटा एयरबेस छ, नेटोको एयरबेस छ हैन। अब त्यसमा अमेरिकी रक्षा सचिवसँग कुरा गर्दै उनले यो चाहिँ तपाईँको कुरा राखेका हुन्। यो पतझडसम्म अथवा शरद ऋतुसम्म यो हिउँदभित्रै युक्रेन द्वन्द्वको टुङ्गो लाग्नुपर्छ, यसको अन्त्य हुनुपर्छ। र उनले भनेका छन् यो वार्तामा आउनुको निम्ति पुटिनमाथि पश्चिमाहरूले दबाब दिन जरुरी छ, किन उनी वार्ता गर्न मानिरहेका छैनन्। यो कुर्स्कमाथिको हमलापछि रुसीहरूले भनेका छन् युक्रेनसँग वार्ताको कुनै पनि सम्भावना अब छैन, हैन, हामी अहिले त्यो कल्पना गर्न सक्दैनौँ। त्यसमाथि दबाब दिन उनले भनिरहेका छन्। मैले भने अहिले नाटकीय ढङ्गले यो स्वर यिनले किन बदलिरहेका छन् हैन, किनभने किन बदलिरहेका छन् भन्छ भने दुई तिनवटा घटनाहरू हेरौँ जसको कुर्स्क हमला पुरै विफल भयो। झन्डै झन्डै त्यहाँभित्र पसेको युक्रेनी सेना लगभग लगभग सफाया भइसकेको छ। रुसी आँकडा हेर्ने हो भने 10,500 युक्रेनी सेना मारिएका छन्, जसमा विदेशी पनि छन्। रुसीहरूले भनेअनुसार त्यसमा पोल्यान्डका सेना छन्, जर्मनीका सेना छन्, बेलायतका सेना छन्, फ्रान्सका सेना छन्। अमेरिकनहरूले त एउटा वाट्सएपमा एउटा भिडियो नै पोस्ट गरेका थिए, कुर्सीभित्र गएर लडिरहेको भिडियो पोस्ट गरेका थिए। यद्यपि तिनी सेनालाई प्राइभेट सेना भनिएको छ, बाहिर प्रचार गर्नुको निम्ति प्राइभेट सेना भनिएको छ। अब लगभग 15,000 को वरिपरि होलान् आँकडा। पश्चिमी मिडियाहरूले 10,000 युक्रेनी सेना पसेको कुरा गरिरहेको थियो। अब विदेशी सेना समेत जोडेर 15,000 होलान्, 10,500 चाहिँ मारिसकेका छन्। भनेपछि युक्रेनी सेना वा त्यसलाई सहयोग गर्न गएको जो पश्चिमा सेना हो त्यो नाजुक अवस्थामा छ, तितर बितर भागदौडको अवस्थामा छ एउटा घटना। र त्यो कुर्स्क अब पतन भयो, लगभग पतन भयो भनेर चाहिँ स्वीकार गरिसकेका छन्। त्यही स्वीकार गरेपछि युक्रेनभित्र ठुलो आन्तरिक कलह र द्वन्द्व उत्पन्न भएको छ। मैले भने राजीनामा र बर्खास्तगीका लहरहरू सुरु भएका छन्। दोस्रो अहिले झट्का के भयो भन्छ भने यो 7 सेप्टेम्बरका दिन रुसले पोल्टावा भन्ने ठाउँमा, त्यो सुमीको नजिक रहेको कुर्स्कभन्दा केही दक्षिण रहेको पोल्टावा भन्ने ठाउँमा एउटा डरलाग्दो चाहिँ भयानक हमला गर्यो। स्कन्दर मिसाइलबाट हमला गर्यो, ड्रोन पनि चलायो। त्यसमा चाहिँ तपाईँको 500 सेनाहरू मारिए, विदेशी सेना र युक्रेनी गरेर 500 मारिए। त्यहाँ कति दबेका छन् त्यसको तथ्याङ्क चाहिँ तपाईँको जानकारी छैन। 300 को वरिपरि घाइते भएको भन्ने चाहिँ विवरण आएको छ युक्रेनी एकजना एजोभ बटालियनको एकजना कमान्डरबाट, हैन, उनले सार्वजनिक गरेका छन्। अब यो दुईटा घटनापछि अमेरिका र जेलेन्स्कीको तर्फबाट वार्ताको कुरा आइरहेको छ र वार्ताको विकल्प छैन भन्ने कुरा प्रचार यिनले गरिरहेका छन्। अब अर्को एउटा समाचार त्यो पोल्टावाकै हो। 3 सेप्टेम्बर, ए 7 होइन 3 सेप्टेम्बरमा उनले आक्रमण गर्यो रुसले, जुन दिन उनी चाहिँ तपाईँको मङ्गोलियामा थिए, हैन, एउटा विजय दिवस मनाउनुको निम्ति मङ्गोलियासँग त्यहाँ गएका थिए। जापान विरुद्धको लडाइँमा जित हासिल गरेको 85 वर्ष अगाडि। Russian strike on training center in Poltava killed and wounded about 500 mercenaries from Europe. युरोपबाट आएका मर्सिनरीहरू 500 को सङ्ख्यामा मारिएको भनेर स्पुतनिकले दाबी गरेका छ। रुसी दाबी त 500 त मर्सिनरी अथवा जो विदेशी सेना छ युक्रेनको पक्षबाट लड्ने त्यो सङ्ख्या नै 500 छ भन्ने कुरा रुसले दाबी गरेको छ। र अब त्यो ठाउँ कस्तो हो, कति महत्त्वपूर्ण हो, जस्तो यो वार्ताको के आएछ, यो यसको महत्त्व बुझ्नको निम्ति यो घटनालाई अलि बुझ्न आवश्यक जरुरी छ। त्यो युक्रेनको सशस्त्र बल र नेसनल गार्ड जो दुई थरी सेना छ त्यसलाई तालिम दिने ठाउँ हो। पोल्यान्ड, फ्रान्स, जर्मनी र स्विडेनका प्रशिक्षकहरू र सिपाहीहरूको ठुलो सङ्ख्या त्यहाँ थियो। सञ्चार सम्बन्धी तालिम, रेडियो इलेक्ट्रोनिक युद्धको तालिम, जासुसी तालिम, मानवरहित हतियार प्रयोगको तालिम आदि तालिम त्यहाँ दिइन्थ्यो र त्यहीबाट नै त्यो कुर्समा चाहिँ युक्रेनी सेना पसेको हो। मुख्य आधार भनेको त्यही पोल्टावा हो। यो स्पुतनिकको समाचार। अर्को आरटीले के भन्छ, 6 सेप्टेम्बरका दिन Ukraine running out of cash for front line soldiers, अग्रिम मुक्तामा रहेका सेनाहरूलाई नगद दिने, तलब दिने पैसा युक्रेनसँग छैन। यो रुसी मिडियाले बाहिर ल्यायो, तर यो चाहिँ सांसदले, युक्रेनी सांसदले भनेको कुरा आरटीले बाहिर ल्याएको छ। उनी हुन् सांसद रोक्सोलाना पिडलासा भन्ने एकजना युक्रेनी सांसद हुन्। उनले अमेरिकाले पैसा पठाउन ढिला गर्दा, हैन, जस्तो अमेरिकाले दिने भनेको पैसा पनि दिन सकिरहेको छैन, पठाइरहेको छैन, उसँग पैसा पनि छैन, हैन। अहिले युक्रेनी सेनाहरूलाई जो फ्रन्ट लाइनमा लडिरहेका छन् उनलाई दिने पैसा पनि अहिले छैन, पैसा पाइरहेका छैनन्। युक्रेनको हालत। रोइटर्सको 6 सेप्टेम्बरको समाचार, युक्रेनलाई दिने अरबौंको अमेरिकी सहायता समयमा प्राप्त सहायता समय समाप्त हुँदै। उनले जो समय तोकेका छन् अमेरिकनहरूले, जस्तो 61 अरब डलर कुल चाहिँ युक्रेनलाई सहयोग गर्ने भनेका थिए, त्यसबाट उनले पठाउनु पर्ने सुरुको प्राथमिक चरणको रकम जो पठाउनु पर्ने समय सीमा हो त्यो लगभग सकिन लागेको छ र समय सकियो भने त्यसलाई पठाउन सम्भव हुँदैन, सकिँदैन। अब अमेरिकनहरूले त्यो समयभित्र किन पठाएनन् त्यो विस्तृत विवरण आएको छैन, या पैसा नभएर पठाएनन्, या चाहिँ तपाईँको यो चुनावको कारणले गर्दाखेरि उनले पठाएनन्, के पठाएनन्, तर त्यसको समय सीमा अब सकिँदैछ। समय सीमा सकियो भने त्यो पैसा पठाउन बडो झन्झटिलो, लामो र जटिल प्रक्रिया फेरि पार गर्नुपर्छ। त्यो सहज ढङ्गले युक्रेनमा आउने सम्भावना छैन। यसैलाई इङ्गित गरेका छन् युक्रेनको सांसदले, फ्रन्ट लाइनमा बस्ने लड्ने सेनाहरूले तलब पाइरहेका छन्, पैसा पाइरहेका छैनन्। अब यो परिवेशका बीचमा चाहिँ तपाईँको अब वार्ताको कुरो आइरहेछ। वार्ताको कुरो किन आइरहेछ भन्छ भने जस्तो अमेरिकनहरू अहिलेसम्म दुईटा सम्झौता भङ्ग गर्न लगाउने, तोड्न लगाउने अमेरिकनहरू र रुसले के गर्यो भने हामी छौँ, हामी लड्छौँ, होइन, अगाडि बढ, सम्झौताको कुरो नगर भनेर युक्रेनलाई स्वाहा बनाउने अमेरिकनहरू अब अहिले आएर वार्ताको कुरा किन गरिरहेका छन्, होइन, वार्ताको निम्ति दबाब किन दिइरहेका छन्? अहिले मात्र होइन, उनले झन्डै एक वर्षदेखि विभिन्न मोडालिटीको बहस चलाएर उनले युक्रेन द्वन्द्व टुङ्ग्याउने चाहिँ सोच बनाएका हुन् एक वर्ष अगाडि नै। किन उनले के बुझे हेरे, 5-7 महिना एक वर्ष रुसको स्थिति हेरे र उनले के बुझे भन्छ भने अब रुससँग न लड्न सम्भव छ, न युक्रेनलाई हतियार दिएर मात्रै रुसमाथि हाबी हुन सम्भव छ। किन त्यो हतियार टेक्नोलोजीमा रुस धेरै माथि गइसकेको रहेछ, धेरै चाहिँ सक्षम र घातक हतियार उसले निर्माण गरिसकेको रहेछ। त्यसपछि उनले रुसीहरूको मनोबल, पुटिनको मनोबल हेरे, सबै जाँचे। पुटिनले बारम्बार भने रुस पराजित हुने भनेको वा रुस पछि हट्ने भनेको रुसको अन्त्य। त्यसकारणले अब हामी त जुनसुकैको जत्रोसुकै युद्ध भए पनि अब हामीले चाहिँ तपाईँको बेहोर्नै पर्छ र विश्वयुद्ध भए पनि बेहोर्नुपर्छ, परमाणु युद्ध भए पनि बेहोर्नुपर्छ। हामी पछि हट्यौँ भने रुस सिद्धियो। अमेरिकनहरू त्यो रणनीतिमा, पश्चिमाहरू त्यो रणनीतिमा काम गर्दै आएका छन्। त्यस कारणले गर्दाखेरि हामी पछाडि हट्ने कल्पनै हामीले गर्नु हुँदैन, यो कुरा दिमागबाट हटाइदिनुपर्छ। उनले प्रश्न भनेका छन् एउटा कुरा। दोस्रो कुरा उनले शर्त राखेका छन्, रुसले अधिग्रहण गरेको भूभाग जम्मै होइन, यसमा चाहिँ कुनै पनि छलफल वार्ता हुँदैन। युक्रेनले आफूलाई न्युट्रल तटस्थ देश घोषित, राज्य घोषित गर्नुपर्छ, यसमा चाहिँ तपाईँको वार्ता हुँदैन, छलफल हुँदैन। र युक्रेन नेटोमा पस्ने कुरा चाहिँ तपाईँको छोड्नुपर्छ, त्यसको सदस्यता, यसमा वार्ता हुँदैन। अब यिनी चिज छोडेर युक्रेन वार्तामा आउँछ भने वार्ताको निम्ति तयार रुसले पहिले पनि भनेको हो, अहिले पनि भनिरहेको छ। बाँकी युक्रेनलाई जोगाउन उनीहरू चाहन्छन्, बाँकी बर्बादीलाई जोगाउन चाहन्छन् र त्यसको निम्ति वार्तामा आउँछन् भने त्यसको निम्ति तयार। तर युक्रेनीहरू अहिले अन्यलग्रस्त छन्, उनले धेरै गुमाए। अब उनीहरू जस्तो पश्चिमाहरूले पनि लत्तो छोड्दै गए, मैले समाचारमा सुन्नुभयो, उनीहरूले पैसा पठाइरहेका छैनन्, पठाउने निर्णय गरेको पैसा पनि उनले पठाइरहेका छैनन्, लड्ने सेनाले तलब पाइरहेको छैन, मोर्चामा भिडिरहेको मान्छेले खाना पाइरहेको छैन, तालिम पाइरहेको छैन, भागाभागको स्थिति छ। कति दिन ठेक्ने भन्ने एउटा प्रश्न छ। र त्यसमाथि यो पश्चिमाहरूको रवैया हेर्दा कहिल्यै आन्तरिक चाहिँ द्वन्द्व भट्काइदिएका छन्, लडाइदिएका छन्, सेना र त्यहाँको चाहिँ सत्तालाई राजनीतिक सत्ताका बिचमा द्वन्द्व गरिदिएका छन्। अब कहिले चाहिँ हतियार दिँदैनन्, लामो दूरीका अथवा रुसको भित्री भागसम्म प्रहार गर्न सक्ने हतियार दिन इन्कार गर्छन्, चलाउन दिँदैनन्। त अब यो बर्बादी कहिलेसम्म चाहिँ तपाईँको पर्खिने? र रुसले भने चाहिँ यदि कुर्स्कमाथिको हमला अब युक्रेनको अन्तिम पतनको अन्तिम कडी हो, रसियनहरूले यही भनेका छन्, कुर्स्कको घटनापछि युक्रेनी सेना पूर्ण पतनको सङ्घारमा छ र अब त्यो डिजल्भ हुन सक्छ, युक्रेनी सेना चाहिँ पूर्ण रूपमा पतन भएर जान सक्छ, त्यो सम्भावना त्यो सङ्घारमा पुगेको छ रुसीहरूले भनेका छन्। सायद मलाई लाग्छ अब युक्रेनीहरू थ्याक्न सक्ने हालतमा छैनन्, होइन? त्यहाँ त्यही सेनाभित्रै विद्रोह अथवा देशभित्रै विद्रोह हुन सक्ने सम्भावना छ। किन भन्छ भने मान्छेले यस्तो चाहिँ कृत्रिम र अर्काको निम्ति यो बेहोरिएको युद्धलाई थ्याक्न नसक्ने भयो, होइन? सबै मान्छे बर्बाद भए, सारा चिज नष्ट भयो, सारा ध्वंस भयो, समाप्त भयो। अब उनका अगाडि पनि चाहिँ वार्ताको कुरा गर्नुको अब विकल्प छैन। अमेरिकनहरूका आफ्ना स्वार्थ छन् फेरि, होइन? मैले दुईटा विशेष गरेर दुईटा स्वार्थ देख्छु। जस्तो युक्रेनलाई अब बलिको बोको बनाउन यिनले किन खोजिरहेछन्? पहिलो कुरो त रुससँग लड्ने यिनको जो दिमागमा थियो त्यो उड्यो, अब त्यो यिनले सपना देख्न छोडे। रुस एउटा अजेय शक्ति रहेछ, रुससँग अब सम्भव छैन, युक्रेनको कारणले रुससँग भेट्न सम्भव छैन, यो कुरा बुझे। त्यसकारणले अब त्यहाँबाट पन्छिने हो भने त्यो त टुङ्ग्याउनु पर्यो। जारी राख्दाखेरि त्यो त माथि माथि उठ्दै जान्छ, फैलिँदै जान्छ। एउटा चाहिँ रुससँग अब भिड्न त म जान हुन्न भन्ने एउटा उनको निष्कर्ष नम्बर एक। दोस्रो चाहिँ अहिले बाहिर मिडियामा आएका विभिन्न समाचार, धेरै मिडियामा आएका समाचार अनुसार युक्रेनको बाँकी बचेको जो भूभाग छ त्यो भूभागमा भएको स्रोत साधन अमेरिकनहरू हत्याउन खोजिरहेका छन्। र अमेरिकाका एकजना सिनेटर छन् रिपब्लिकन, लिन्डसे ग्राहम भन्ने, उनले अहिले पनि फेरि दोहोऱ्याए यो कुरो, अलि पहिले पनि बोलेका थिए केही महिना अगाडि। उनले 1.3 ट्रिलियन भनेको चाहिँ 13 खरब रिसोर्स चाहिँ तपाईँको युक्रेनभित्र छ, त्यो अमेरिका चाहन्छ, त्यसलाई गुमाउन चाहन्न, एउटा उनले प्रश्न भनेका छन्। र युक्रेनको स्रोत साधन अमेरिकाले कब्जा गर्न खोजिरहेको छ, त्यसको निम्ति युद्ध टुङ्ग्याउन जरुरी छ। अब नसक्ने भएपछि, रुससँग लड्ने सम्भावना नभएपछि युद्ध टुङ्ग्याउनु पर्यो र बाँकी भएको युक्रेनी भूभागलाई कब्जा गरेर त्यहाँको स्रोत लुट्नु पर्यो। अमेरिकनहरू यो रणनीतिमा छन्। अब युक्रेनले के पाउँछ त? म तपाईँलाई एउटा विवरण, यद्यपि योभन्दा अगाडिको भिडियोमा मैले अलिकति यो विवरण यहाँहरूलाई जानकारी गराएको छु, म त्यसलाई फेरि दोहोऱ्याउँछु। युक्रेनको हालत नोक्सानी के हो र अमेरिकनहरूले के खोजिरहेका छन् त्यसको एउटा तस्बिर। जस्तो वार्तासम्म आउँदाखेरि यति मूर्ख रहेछन् युक्रेनीहरू, यति लम्पट आवारा, होइन, यस्ता चाहिँ तपाईँको हरिलट्ठक भन्छौँ नि हामी, रहेछन् कि देश खरानीको डल्लो भइसकेपछि यिनी अर्काको निम्ति शान्तिको वार्ताको कुरा गरिरहेका छन्। अब अर्काको निम्ति भन्छु मैले, त्यो युक्रेनीहरूको निम्ति हेर्ने, युक्रेन त गयो सिद्धिको। जस्तो एउटा आँकडा हेर्नुहोस् नोक्सानीको, युक्रेनमा 60% ऊर्जा माने विद्युत ऊर्जा र ऊर्जाका पूर्वाधार, होइन, विद्युत निकाल्ने जो चाहिँ तपाईँको पूर्वाधार हुन् तिनी 60% नष्ट भइसकेका छन्। 60% ऊर्जा युक्रेनमा छैन। नोक्सानी 2,10,000, यो चाहिँ 2-3 महिना अगाडिको कुरो, जुनसम्मको कुरा, 2,10,000 भवनहरू ध्वस्त भएका छन्। यो चाहिँ युक्रेनको समाचार पत्र किभ इन्डिपेन्डेन्टको समाचार हो। 90% ऊर्जा उत्पादन गर्ने क्षमता नष्ट भयो। क्षमता अब युक्रेनसँग ऊर्जा उत्पादन गर्ने क्षमता 10% मात्रै बाँकी छ, छैन, सबै गयो।
मे 2024 सम्मको आँकडा अनुसार 152 अरब डलर, अब अहिले त त्यो 200 अरब डलर पुग्या भन्छ हैन विभिन्न मिडियाले, त्यति बराबरको क्षति नोक्सानी भयो, भौतिक सम्पत्तिको नोक्सानी भयो युक्रेनमा। यो स्टाटिस्टा भन्ने एउटा अनलाइनको चाहिँ तपाईँको ऊ हो। अब रुसले 18 देखि 20% जमिन चाहिँ कब्जा गर्यो, क्रिमिया, डोनेस्क, लुहानस्क, जेपोरिजिया र खेर्सोन गरेर 20% जमिन उसको गयो, रुसको हातमा गयो। 13 लाख हेक्टर जमिन युद्ध प्रभावित छ हैन, बाँकी 13 लाख रुसले लगेको बाहेकको जो जमिन हो त्यो 13 लाख हेक्टर जमिनमा युद्ध भइरहेको छ र कुनै पनि बेला रुसले लैजान सक्ने सम्भावना प्रबल छ। र युक्रेनमा कुल जति स्रोत साधन छ नि, प्राकृतिक स्रोत साधन, त्यसको 44% त युद्धग्रस्त क्षेत्रमा मात्रै छ। त्यो पनि भनौँ डोनबास क्षेत्र धेरै त अब रुसले कब्जा नै गरिसकेको छ, बाँकी पनि जो युद्धग्रस्त क्षेत्र छ त्यो रुसको हातमा जान्छ नै भोलि हैन। त्यहाँ मात्रै 44% स्रोत साधन छ, यो गयो भने 44% स्रोत साधन उसको गयो, सिद्धो। यो विकिपेडियाको चाहिँ तपाईँको भनाइ हो। यो 40 लाख आन्तरिक शरणार्थी छन्, घरबाट विस्थापित भएका, घर ध्वंस भएका र आफ्नै देशभित्र यतायति भौतारेर बाँच्न विवश मानिसको सङ्ख्या 40 लाख छ। राष्ट्रसङ्घले रेकर्ड राखेका, दर्ता गरेका, बाहिर विदेशमा चाहिँ भागेका शरणार्थीहरूको सङ्ख्या 65 लाख छ। तर आफ्नो नाम शरणार्थी लिस्टमा दर्ता नगराएका तर विदेश भाग्नेहरूको सङ्ख्या 1 करोड छ। भनेपछि झन्डै 2 करोड आधा जति जनसङ्ख्या तपाईँको देश बाहिर गइसक्यो, देशभित्र बस्ने अवस्था आएन। यो चाहिँ तथ्याङ्क हो। अब त्यसपछि अर्को आँकडाले के भन्छ, मैले ग्राहम लिन्डसेको कुरा गरेँ, युक्रेनको प्राकृतिक स्रोत अमेरिकाले चाहन्छ, उनले बारम्बार त्यो भनिरहेका छन्, त्यो अमेरिका छोड्न चाहन्न। अर्को चाहिँ धेरैलाई जानकारी नभएको, जस्तो टकर कार्लसन जो अमेरिकन पत्रकार हुन्, उनले भनेको एउटा कुरा मैले यहाँहरूलाई पहिले भिडियोमा भनेको थिएँ। उनले भनेका छन् अब लगभग चाहिँ तपाईँको 25-30 वर्षमा युक्रेनको सबै जमिन बिक्री भइसक्नेछ, अरूले किनिसक्नेछन्, युक्रेन रहने छैन भनी उनले भनेका छन्। त्यो अकारण भनेका होइनन्। अहिले आएका आँकडाले उनले सन् 50 भनेका छन्, अब 25-26 वर्षको कुरा हो। अब उनले युक्रेन यही ढङ्गले कायम रहिराख्यो भने, युक्रेनको अस्तित्व रह्यो भनेका कुराहरू हुन्। अब युक्रेन रहन्छ कि रहन्न होइन, त्यो छुट्टै प्रश्न हो। टकर कार्लसनले जे भनेका थिए त्यसलाई पुष्टि गर्दै बाहिर मिडियामा आएका आँकडाले के भन्छ म अलिकति त्यो सुनाउँछु। यो सेप्टेम्बर 2023, एक वर्ष अगाडिको समाचार हो। अमेरिकन कर्पोरेसन्स अथवा अमेरिकी संस्थाहरूले own almost half of Ukraine agricultural land. युक्रेनको जो कृषियोग्य जमिन हो झन्डै आधा अमेरिकन कर्पोरेसनहरूले किनिसकेका छन्, हत्याइसकेका छन्। यो एक वर्ष अगाडिको समाचार। त्यसपछि युरोपियन युनियनका संसद सदस्य, सांसद हुने नि, सांसद माइक वालेसको एउटा भनाइ म तपाईँलाई सुनाउँ। यो 24 जुन, यो 3 महिना अगाडिको भनाइ हो हैन। माइक वालेस के बोलेका छन्, more land than Russia occupies, रुसले जो क्षेत्र ओगट्यो युक्रेनको त्योभन्दा ठुलो जमिन एरिया, कृषियोग्य जमिनको area, West corporations have already bought up half of Ukraine land. झनै झनै आधा युक्रेनी जमिन रुसले कब्जा गरेको, अब रुसलाई के अरे रुसले कब्जा गरेको 20% छोड्ने हो भने बाँकी जो युक्रेन रहन्छ त्यहाँभित्रको जो कृषि योग्य जमिन छ त्यसको आधा प्रतिशत जमिन अमेरिकन कम्पनी, अब त्यसमा युरोपियन पनि छन् हैन, प्राइभेट संस्थाहरू अथवा कर्पोरेसनहरूले किनिसकेका छन्, थायी रूपमै जग्गा अब जमिन आफ्नो नाममा गरिसकेका छन्। त्यसपछि ब्रिक्स पोर्टल भन्नेको यो 2022 अझ 2 वर्ष अगाडिको समाचार। US corporations own around 30% Ukrainian arable land. युक्रेनको कृषियोग्य जमिनको 30% चाहिँ अमेरिकन कम्पनीहरूले हत्याइसकेका छन्। 2 वर्ष अघि ब्रिक्स पोर्टलले त्यो भनेको थियो, 2022मा हो। यसको मतलब के हो भन्छ भने युक्रेनमा जरा गाड्ने, युक्रेनलाई लुट्ने अभियान धेरै पहिलेबाट सुरु भएको थियो। जस्तो यहाँ एमसिसी आएको छ नि, ठ्याक्कै त्यही योजना एमसिसीले सम्झौता गरेर पस्या छ वैधानिकता दिएर, त्यहाँ पनि त्यस्तै कुनै बाहनाले पसे। तर युक्रेनको सबै चिज चाहिँ स्रोत साधन कब्जा गर्ने यो अभियान अमेरिकन र युरोपियनको कम्पनीले युक्रेन द्वन्द्वभन्दा अघि नै सुरु गरेका रहेछन् भन्ने कुरा यो 2022 को चाहिँ तपाईँको यो समाचारले देखाउँछ। यो त 2 वर्ष अगाडिको युक्रेन द्वन्द्व सुरु भएको लगत्तै आएको हो। त्यो बेला नै 30% जमिन कब्जा गरिसकेका जब थिए भने अहिले 50% उनले हत्याइसके भन्ने जो समाचार आएको छ, यसमा चाहिँ तपाईँको नाटकीयता केही पनि देखिन्न। पनि यो कसरी बचाउने भन्ने छ। अहिले युक्रेन यहाँ बर्बाद भयो होइन, मूर्खहरू, दलालहरू होइन, भुस्तीगृहहरू जस्तो नेपालको अपराधीहरू छन् नि, अब यस्तै मान्छे सत्तामा गयो भने देश कता पुग्छ? र अब उनले वार्ता के को निम्ति गर्छन्? रुसले वास्तवमा युक्रेन कब्जा गर्ने कतै पनि चाहेको होइन, कतै पनि चाहेको होइन। यो पश्चिमाहरूको 100% झुट हो। किनभने पनि क्रिमिया पनि जान्थेन, क्रिमिया पनि जाने थिएन। त्यसको निम्ति मिन्स्क सम्झौता जो भयो नि 2014 र 15मा, त्यो सम्झौता के थियो भन्छ भने डोनबास क्षेत्रलाई जो भित्र अहिले लुहान्स्क र डोनेस्क दुईटा प्रान्तहरू छन् तिनलाई विशेष दर्जा दिने, स्वायत्तताको अधिकार दिने र त्यो शर्तमा उनले आफ्नो सरकार निर्माण गर्छन्, युक्रेनभित्रै रहन्छन्। यो सम्झौता लागू गर्न नदिएर उल्टो के भयो होइन, उल्टो के भन्छ भने सम्झौता त पछि भयो, यानुको बिच चाहिँ घटना घट्यो। निर्वाचित राष्ट्रपतिलाई अमेरिकनहरूले अपतर्फ गराए सडकबाट। त्यसपछि 1.5 वर्षको बिचमा 16,000 रुसी भाषीहरूको चाहिँ संहार गरियो डोनबास क्षेत्रमा। त्यसपछि क्रिमिया लग्यो। किन त क्रिमियामा त कस्तो छ भन्छ भने क्रिमियामा त झन्डै झन्डै 90% भन्दा बढी रुसी भाषी छन्, झन्डै झन्डै सबै रुसी भाषी हुन् होइन। त्यो पनि रुसी भूभाग हो। 1954मा खुर्सेभले प्रशासनिक सुविधाको निम्ति काम गर्न सजिलो होस् भनेर युक्रेनमा गाभेको हो होइन। किन खुर्सेभ आफै पनि युक्रेनी थिए, युक्रेनी मूलका थिए होइन, तर प्रशासनिक हिसाबले गाभेका थिए। त्यो युक्रेनको भूभाग कहिले पनि थिएन। त्यस कारणले क्रिमिया रुसले लग्यो। अब मिन्स्क सम्झौता लागू भइदिए भए युक्रेन द्वन्द्वको कल्पनै कसैले गरेको थिएन। तर युक्रेनलाई मिन्स्क सम्झौता लागू गर्न अमेरिकाले बेला दिएनन्, युरोपियनले पनि दिएनन्। अनि त्यो मिन्स्क सम्झौताको म्याद चाहिँ 2022 जनवरी 22 का दिन सकियो। अनि त्यसको 3 दिनपछि युक्रेनले हात हालेको छ, उनले सम्झौता नमानेपछि होइन। डोनबास क्षेत्र कब्जा गर्ने पनि रुसको सोच थिएन। युद्ध सुरु भइसकेपछि इस्तानबुलमा वार्ता भएको छ, सहमति भएको छ, रुसी सेना फर्केको छ। यदि रुसको युक्रेन खाने नियत हुन्थ्यो भने न इस्तानबुलमा सहमति हुन्थ्यो, न त्यो सहमति अनुसार किभको वरिबाट रुसी फौज फर्किन्थ्यो। रुसले के गर्न खोजेको होइन। तर जेलेन्स्कीहरूले अमेरिकन चाटुकारको रूपमा अमेरिकनहरूको टट्टुगिरी गरेर अर्काको निम्ति जो युद्ध गरिदिए, मन्त्री 1-1.5 वर्ष अगाडि बोलेको छ, हामी गठबन्धनको निम्ति नेटोको निम्ति लड्दैका छौँ, हाम्रो निम्ति होइन। सठिक कुरो भनेका थिए उनले। त्यसकारणले हामी जब उनको निम्ति लड्दैका छौँ रुसको विरुद्ध, उनले हामीलाई भनेको पैसा र हतियार दिनुपर्छ, उनले यही भनेका थिए। त्यो बेला पनि यस्तै ढिलो गरे, आनाकानी गरे, उनले मुखै फोलेर बोले, उनी नेटोको निम्ति लड्दै आउन्, नेटोको निम्ति देश सके यिनीहरूले। यत्रो क्षति मैले सुनाएँ नि, यत्रो क्षति र नोक्सानी भइसकेपछि अब अहिले आएर वार्ताको कुरा गरिरहेछन्, त्यो पनि त्यही अमेरिकनको निम्ति फेरि। किन भन्छ भने मैले लिन्डसे ग्राहमको कुरा गरेँ नि, अमेरिकाको 1.3 ट्रिलियन अथवा 13 खरब डलरको जो रिसोर्स छ त्यो अमेरिकनहरू चाहन्छन्, हामीलाई त्यो चाहिएको छ, हाम्रो हो त्यो, हामी उपयोग गर्न चाहन्छौँ, उनले खुलेआम भनिरहेका छन्। र त्यो पनि रुसले कब्जा गर्छ कि भन्ने डरले यिनले युक्रेनलाई वार्तामा लगेर चाहिँ टुङ्ग्याइदिन खोजिरहेछन्। र जेलेन्स्कीले अहिले वार्ताको कुरा पनि त्यो अमेरिकनको निम्ति गरिरहेछ। हिजो वार्ता विरोधी र सम्झौता विरोधी काम पनि, काम कारबाही पनि उनकै निम्ति गरे, अब अहिले वार्ता पनि उनकै निम्ति गरिरहेछन्। यो नीति हो दलालहरूको, भाडामा प्रयोग गरेका मान्छेहरूको, अराजनीतिक व्यक्तिहरूको, मूर्खहरूको होइन क्रियाकलाप यस्तो हुन्छ। युक्रेन सकियो, युक्रेन त सकियो नै। अब यो वार्ताको जुन कुरो आइरहेको छ नि अमेरिकनहरू तर्फबाट र युक्रेनहरूको तर्फबाट, यसको अर्को पाटो के हुन्छ भने यिनीहरू अब गले, यिनीहरू गले, थाके, किन युद्ध विस्फोटक पनि हुँदै गयो हैन। जस्तो कुर्स्क हमलापछि रुसले जो लगातार भौतिक संरचना, ऊर्जाका संरचनामाथि जो हमला गर्यो, युक्रेनभरिको ऊर्जा सेक्टर सबै ध्वस्त बनायो, पोल्टावामा अस्ति हमला गर्यो हैन, 3 तारिकका दिन हमला गर्यो, 500 भन्दा बढी मर्सिनेहरू मार्यो, कति मरेका छन् अरू सेनाहरू। त्यसपछि यिनका सबै नाडी गले र अमेरिकनहरू किन युद्ध त भड्कियो, म माथिल्लो स्तरमा गयो, रुसले त हमला त बढायो माथिल्लो स्तरबाट। अब यो भड्कियो भने के रुससँग भिड्नु पर्यो, जो सम्भव छैन। नभिड्ने हो भने युद्ध चर्किँदै गयो भने एक दिन चाहिँ मुछिनुपर्छ। त्यस कारणले बाँकी युक्रेनलाई लुटेर खानुको निम्ति युद्ध टुङ्ग्याउने। अब टुक्रे युक्रेन टुक्र्यो, अब ध्वंस जति भयो युक्रेन भयो, अब चाहिँ जति मान्छे विस्थापित भए युक्रेन भयो, त्यो अमेरिकासँग लेनदेनको कुरा त केही भएन, उनलाई टाउको दुखाइको कुरो भएन। यो ठाउँमा ल्याएर अहिले यिनीहरूले शान्ति वार्ताको कुरा गरिरहेका छन्, तर रुसले भनेको छ अहिले सम्भव छैन। कुर्स्क हमलापछि र नेटोले, विशेष गरेर नेटोका केही देशहरूले रुसको भित्री भागसम्म हान्नको निम्ति जो हतियार दिएका छन् र फाट्टफुट्टै युक्रेनले प्रयोग गरिरहेका छन्, यो दुईटा चिजलाई हेरेर रुसले वार्तालाई सिधै इन्कार गरिदिएको छ। अहिले वार्ता सम्भव छैन हैन। उनको यो गुन्डागर्दी र दादागिरी रहेसम्म वार्ता सम्भव छैन, रुसले इन्कार गरेको छ। अमेरिकनहरू यहाँबाट डराइरहेछन् र रक्षा मन्त्रीको बयान त्यहाँबाट आइरहेछ। किन अमेरिका त फस्दै गयो हैन, जस्तो गाजामा फस्यो, अमेरिकाको चुनाव छ, त्यो हालत छ देशभित्रै, कतिखेर के हुने भन्ने छ, युक्रेनमा फस्यो हैन, निर्णय गरेको पैसा पठाउन सकिरहेको छैन, त्यही विषयमा ठुलो विवाद छ, चुनावमा हार्ने सम्भावना छ, सबैतिर जो खतरै खतरा, आर्थिक मन्दी त्यस्तै छ, जो खतरा बढ्दै गयो, यसबाट चाहिँ उम्कने एउटा दाउको रूपमा अमेरिकनको वार्ता प्रस्ताव आएको देखिन्छ। अब अमेरिकन चाहिँ रक्षा मन्त्री बोलिसकेपछि जेलेन्स्की बोल्नै पनि स्वाभाविक हो, अरू केही उपाय छैन हैन। खानपिन अन्न चाहिँ तपाईँको दिनेदेखि लिएर उनका मुखमा चाहिँ तपाईँको अनाज हालिदिनेदेखि लिएर हात हतियार, पैसा, तलब सबै जब चाहिँ तिनैले बेहोरेका छन्, पश्चिमाहरूले बेहोरेका छन्, युक्रेनसँग भएको सबै स्वाहा भइगयो, उद्योग धन्दा स्वाहा भइगए, न उत्पादन छ न निर्माण छ हैन, न त चाहिँ तपाईँको अरू केही चिज छ, आउने बाटो केही पनि छैन। अब चाहिँ अमेरिकनहरूले जे भन्छन् त्यसको विकल्पमा अर्को कुरा गर्ने तपाईँको उपाय छैन। त जोन अस्टिन चाहिँ तपाईँको बोले, अघिल्लो दिन बोले, 6 तारिकका दिन, 7 तारिकका दिन जेलेन्स्की बोले उनीसँग वार्ता गरेर, उनले यसो बोल भने, त्यस कारण उनीहरूले निकास खोजिरहेको अवस्था छ। र युक्रेनी अब गले, अब थाहा पाए पोल्टावाको हमलापछि पश्चिमाहरूको औकात र रुसी औकात पनि उनीहरूले बुझे हैन। यो ठुलो झट्का हो। युक्रेन द्वन्द्व भइसकेपछि युक्रेनले बेहोरेको, पश्चिमाहरूले बेहोरेको सबैभन्दा ठुलो नोक्सानी हो यो अहिले पोल्टावामाथिको हमला। यसपछि यिनीहरू विचलित भएको देखिन्छ। तर विडम्बना भनौँ, युक्रेनीहरू बर्बाद भए, युक्रेन बर्बाद भयो, अब लाखौँ मान्छेहरूको घरबास कहिले नफर्किने अवस्थामा पुग्यो हैन। अब उनीहरूको आफ्नो भूमि पनि रहने छैन, आफ्नो देश पनि रहने छैन, आफ्नो गाउँ पनि रहने छैन, जमिन पनि रहेन, घर पनि रहेन। यो हालतमा देशलाई पुर्याएर अहिले चाहिँ यस्ता भाडाका दलालहरूले वार्ताको कुरा गरिरहेका छन्। कमसेकम इस्तानबुल सम्झौता, त्योभन्दा अगाडि पनि चाहिँ मिन्स्क सम्झौता, ल मिन्स्क त गरेनन् रे, विशेष दर्जा दिन उनीहरूले चाहेनन्, गरेनन्। इस्तानबुल सम्झौता युक्रेन द्वन्द्व भइसकेपछि त्यति चाहिँ मानिदिएको भए, त्यसमा बसिदिएको भए अहिले यो द्वन्द्वको स्थिति देख्नुपर्ने थिएन, रुस सहमत भइसकेको थियो। तर यिनीहरू खरानीको डल्लोमाथि शान्ति खोजिरहेका छन्, सबै सिद्ध्याएर बाँकी रहेको अमेरिकनहरूलाई चुसाउन, उनको रणनीति, उनको योजना अनुसार अमेरिकनहरूलाई लुटाउनको निम्ति अब शान्ति वार्ताको कुरा गरिरहेका छन्। मलाई लाग्छ यो पागलपनको पराकाष्ठा, यदि कोही पागल हो भने त्यसको पनि पराकाष्ठा हो। त्यो नियति जेलेन्स्की जस्ता मान्छेहरूलाई शासकको रूपमा स्वीकार गर्दा अथवा उनका प्रायोजित प्रचारवादीको पछाडि लागेर अनाहक रूपमा केही नगरेका मान्छेहरूसँग युद्धको बाटो रोज्दा सबैले जो दुष्परिणाम बेहोरे त्यसको रिजल्ट, नतिजा के हो भन्ने कुरा अब देखिँदैछ। मलाई लाग्छ या त चाहिँ लज्जाजनक रूपमा आत्मसमर्पण गर्ने र रुसी शर्त मानेर बाँकी भूभाग अलिकति जोगाउन सकिन्छ भन्नेमा बाटोमा जानु बाहेक अर्को विकल्प मैले देख्दिनँ। अब त्यसो गरे पनि युक्रेन त रहेन।
त्यसो गरे पनि रुससँग युद्ध विराम गरेर कुनै सम्झौता गरे पनि युक्रेन त रहेन। किन 50% कृषियोग्य जमिन, अब कृषियोग्य भनेपछि त्यहाँभित्र खानी छन्, खनिज छन्, सारा चिज छन्। 50% जमिन त अमेरिकन कर्पोरेसनहरूले किनिसकेको भनिसकेपछि अब युक्रेनसँग केही पनि बाँकी छैन, युक्रेनहरूसँग अब केही पनि छैन। भोलि विकास गरौँ भने पनि केही पनि रहन्छ छैन। स्रोतको आधा हिस्सा चाहिँ डोनबास क्षेत्र हो, सबैभन्दा मलिलो र चाहिँ तपाईँको सम्पन्न, स्रोत साधनले सम्पन्न डोनबास हो, त्यो गइसकेको छ। बाँकी रहेको अमेरिकनले कब्जा गरिसकेको छ। अब युक्रेनी भनेको चाहिँ त्यही अमेरिकनको दास भएर, बाँकी युक्रेन अमेरिकनको दास भएर बस्ने र उनले दिएको, उनले उत्पादन गरेको खाने बाहेक युक्रेनीसँग चाहिँ अब केही पनि चाहिँ विकल्प देखिन्न, उपाय, राम्रो उपाय देखिन्न। युक्रेन अब हिजोको युक्रेन कहिले पनि बन्ने छैन, किनभने चाहिँ उसको हातमा अब स्रोतै रहेन। यो दुईटा समाचार, रुसले कब्जा गरेको र अमेरिकनहरूले कब्जा गरेको, युरोपियन कम्पनीले कब्जा गरेको, यो सबै हेर्नु भने युक्रेनीसँग भोलि मेरो निम्ति, आफ्नो सन्तानको निम्ति केही गरेर विकास गरौँला भन्ने आधार पनि रहेन, स्रोत पनि रहेन, अर्काको हातमा गयो। यो चाहिँ यस्तो हृदय विदारक स्थिति देख्नुपर्छ हैन। पागल र सन्काहरू, गैर जिम्मेवार दुष्टहरू, लुटेराहरू, अपराधीहरू सत्तामा जाँदा देश कस्तो हुन्छ भन्ने एउटा उदाहरण युक्रेन हो। हामी बढी सजग हुनुपर्ने त्यही हो, किनभने यिनी पनि कति भने नियतिको हिसाबले युक्रेनीभन्दा कति पनि फरक, जेलेन्स्कीभन्दा कतै फरक होइन नि, मात्रै अन्तर के हो भन्छ भने उसले आँट्यो। किन ऊ चाहिँ कूटनीतिक त्यो अनुभव नभएको, राजनीति अनुभव नभएको, एकैपटक अमेरिकनले उठाए, उसले त्यो शक्ति भनेको अमेरिकन मात्रै चिनेको थियो, उसलाई मात्रै बुझेको थियो, उसलाई मालिक मानेको थियो, उसले जे गर भने त्यो गर्यो। र यिनीहरू राजनीतिको नाममा लामो अनुभव भएको दाबी गर्ने हैन, सबैलाई राख्नु खोज्ने एउटा नौटङ्की गर्छन्। काम चाहिँ एउटाको गर्दा गर्दै चीन पनि मित्र, रुस पनि मित्र, अमेरिका पनि मित्र, इन्डिया पनि मित्र, युरोप पनि मित्र हैन, बाहिर किन देखिने गरी चिराइहाल्नु हैन भन्ने हिसाबले यिनले आफ्नो अभिनय गर्छन्। फरक यति मात्रै हो, नत्र भने चरित्रको हिसाबले र मिसनको हिसाबले यिनीहरू जेलेन्स्की हुन्। यी अपराधीहरूबाट जोगिन हामी सकेनौँ भने नेपाल युक्रेन बन्न चाहिँ समय धेरै लाग्दैन भन्ने चाहिँ कुरामा हामी प्रष्ट भएर बस्नुपर्छ। हस्।